हेलो जय मसीह एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel। र आज तपाईँहरूको अगाडि चाहिँ केही एउटा नयाँ कुरा लिएर आएको छु। सायद यो चाहिँ प्रायःले कसैले पनि गरेको छैन होला। अन्त के हो भन्दाखेरि चाहिँ आज चाहिँ म एउटा चिज बनाउन लागेको छु, तपाईँहरूलाई म देखाउने छु। अन्त के हो भन्दाखेरि चाहिँ खिर बनाउन लागेको छु मैले। खिर चाहिँ मान्छेले अब बस्तीको चामलको, अन्त नुनिया चामलको, विभिन्न प्रकारको चामलहरूको खिर खान्छ होइन, विभिन्न ब्रान्डहरूमा हामीले पाउँछौँ। तर यो चाहिँ एलएस चामल हो। यहाँ चाहिँ जुन चाहिँ ओखलीमा कुटेको पिठो हुन्छ अनि पिठोको चाहिँ मल्खु हुन्छ होइन, यो मल्खुको चाहिँ म खिर बनाउन लागेको छु। एकदमै टेस्टी हुन्छ, कसैले खानु भएको छैन होला, टेस्टी हुन्छ भनेको चाहिँ मैले सुनेको थिएँ र म पनि ट्राई गर्नेछु अनि तपाईँहरूलाई देखाउनेछु र तपाईँहरू पनि गर्नुहोस् होला। किनभने रोटी कुटेर चाहिँ पिठो कुटेर चाहिँ कति धेरै उब्रिन्छ होइन, यो कुटिँदैन पनि, अब रोटीमा हाल्दाखेरि पनि एकदमै खस्रो हुन्छ। त्यसले गर्दाखेरि यसको खिर बनाउँदैछु, तपाईँले हेर्नु सक्नुहुनेछ। यहाँ चाहिँ दुध उम्लिँदैछ अनि यो यहाँ अलिकति छ, सायद 200 ग्रामभन्दा अलिकति बेसी कम्ती कति हुनसक्छ त्यति छ यहाँनिर। त्यसको माथिबाट चाहिँ म चिनी लाउँदैछु। 1 2 3 4 5 6, सानो सानो टोक्रेको चाहिँ 6 टोक्रे चिनी लगाएँ मैले। त्यसको बादमा अलिकति खिर छ, त्यसले गर्दाखेरि यसमा छ किसमिस, बदाम, इलायची छ, अन्त यो काजु छ, छोक्रा छ, यो सबै मैले एड गर्दैछु यसमा। अनि यसमा सेन्टको लागि ल्वाङ पनि, अन्त यहाँनिर छोटा अलैँची छ, यसको यो चाहिँ म केलाएर एकछिन बादमा लाउँदैछु। छोटा अलैँची पनि केलाइसकेँ र यसमै म लगाइदिँदैछु। टेस्ट पत्ता पनि हामीले जतिसम्म चाहिँ यसको आधी मात्रै लाउँदैछु। अन्त हल्का यसलाई टाइम टेबलमा चलाउँदै गर्नुपर्ने हुन्छ। प्रायः त खिर त सबलाई नै थाहा छ होइन, खिर कसरी बनाउनु पर्ने। तर मैले चाहिँ यहाँनिर चाहिँ जुन चाहिँ एलएस चामल रोटीको लागि चाहिँ पिठो कुटेर चाहिँ उब्रेको जुन मल्खु हुन्छ त्यसको चाहिँ मैले बनाउँदैछु। एकदमै राम्रो सेन्ट आउनु थालेछ। र यसमा चाहिँ मैले यहाँनिर सानो सानो सक्खर छ, यो पनि लगाउँदैछु। म सक्खर मतलब गुड, अनि यो पनि यहाँनिर एड गर्दैछु। अनि हल्का हल्का चलाउनु पर्ने हुन्छ। यसले चाहिँ राम्रो कलर दिन्छ नि त होइन। केसर छैन मेरोमा, त्यसले गर्दाखेरि चाहिँ मैले यहाँनिर सक्खर एड गर्दैछु। यसले पनि राम्रो कलर पनि दिन्छ अनि अलिकति फ्लेभर पनि दिन्छ, त्यसले गर्दाखेरि मैले यहाँनिर लगाउँदैछु। के हेर्नु सक्नुहुन्छ, दामी हुँदैछ खिर। लास्टमा पाकिसकेपछि म तपाईँलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला मेरो भिडियोलाई। यो पकाएको चाहिँ कमसेकम 20 मिनट जस्तो भइसकेको छ, धेरै पाकिसकेको छ। हेर्नुहोस् है, दामी स्मेल पनि एकदमै दामी आउँदैछ। यो खिर पकाएको चाहिँ एकदमै 45 मिनट जति भइसकेको छ। अन्त म अलिकति यहाँनिर घिउ एड गर्दैछु, जति मनपर्छ त्यति नै लाउँदा हुन्छ घिउ चाहिँ। अन्तिममा चाहिँ खिर यति दामी पनि भइसकेको छ, हेर्नुहोस् है, कलरफुल तपाईँले देख्नुहुँदैछ होइन, एकदम दामी कलरफुल खिर भइसकेको छ। अब म टेस्ट गर्नेछु। मैले पनि फर्स्ट ट्राई गरेको, मैले सुनेको मात्रै यो यस्तो चामलको पिठो कुटेको उब्रेको त्यो दाना दाना भएको मल्खुको पनि खिर हुन्छ भनेर चाहिँ म एकदमै टेस्ट गरेर तपाईँलाई देखाउने छु। अब एकछिन 2-3 मिनट पकाएर चाहिँ, अघि मैले भनिहालेँ 45 मिनट भइसकेको छ यो पकाएको चाहिँ, कतिको पाक्दो रहेछ म तपाईँलाई यसो यसो हेर्दाखेरि चाहिँ एकदमै पाकिसकेकै छ। फाइनल्ली खिर पाकिसकेको छ। यसो हेर्दाखेरि चाहिँ चेक गर्दाखेरि पनि अलिकति म खाएर तपाईँहरूलाई ट्राई गरेर देखाउने छु है, कतिको मिठो हुँदो रहेछ। तपाईँहरूलाई टेस्ट गरिकन देखाउँछु अनि कस्तो हुँदो रहेछ म भन्छु है त तपाईँहरूलाई। दामी भयो, साँच्चै नै दामी।
वाउ, दामी दामी दामी। मैले सुनेर चाहिँ आज ट्राई गरेको होइन। अनि तपाईँहरूले पनि यसरी बनाएर खानु सक्नुहुन्छ। यो दामी कलर पनि हो। अन्त यसलाई चाहिँ टाइम पनि ज्यादा नलाग्दछ पकाउनु, किन भन्दाखेरि चाहिँ यो चाहिँ अब रोटी पोल्नुको लागि चाहिँ चामल भिजाउँदाखेरि चाहिँ एकदमै घन्टौँ घन्टौँ भिजेको हुन्छ नि त होइन। त्यसले गर्दाखेरि अलरेडी धेरै नै अब यो चामल भिजिसकेको हुन्छ अनि पकाउँदाखेरि त्यति टाइम पनि लाग्दैन। मैले तपाईँलाई भने 45 मिनटमा चाहिँ यो सबै पाकेको हो। मेरोमा चाहिँ अलिकति थियो र त्यति बनाएको होइन। अब तपाईँहरू दिवालीको बिचमा हुनुहुन्छ, दिवालीमा पनि अब त्यो चामलहरू किन खेरो फ्याँक्नु होइन, त्यो कनेकाहरू बनाएर खाँदा हुने रहेछ। अनि क्रिस्चियनहरूले क्रिसमस आउँदैछ, सबैले रोटी पोल्नु नै हुनेछ होइन। अनि यो पनि खेरो नजाने यो दाना पनि है। अनि बनाएर खाएर टेस्ट गर्नुहोस् तपाईँ पनि, किनभने म आफैले प्र्याक्टिकली गरेर चाहिँ देखाएको। साह्रै दामी, वाउ, साह्रै दामी, साह्रै दामी। तपाईँले मलाई झुट बोल्यो भन्नुहुन्छ होला भनेर टाकटुक खाँदै पनि छु है मैले। दामी खिर धेरैलाई मनपर्छ होइन, मनपर्नेलाई अलिकति सर्टकटमा पनि यो पाक्दो रहेछ। रासिन पानी पनि नफ्याँकिने होइन, चामलहरू एउटा खेरो जाँदैन होइन, सबै खाइन्छ यसरी। वाउ, दामी। तपाईँहरू पनि यसरी बनाएर खानु होला। एकदमै त्यो पिठो कुटेको चामलहरू पनि खेरो नफ्याँक्नु होला भनेर म भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् है, अनि सब्सक्राइब गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने। र तपाईँहरू सबैजनालाई बाई बाई।